अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। नेपाली महिला टोली मलेसियासँग पराजित, एसिया कप खेल्ने सम्भावना सकियो। बोक्सी आरोपमा मोरङमा महिलालाई मलमूत्र खुवाइयो, एकजना पक्राउ। बझाङमा 4.4 रेक्टर स्केलको भूकम्प। समृद्ध नेपाल सुखी नेपाली, नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा हो, अध्यक्ष ओलीको टिप्पणी। प्रधानमन्त्रीसँग सम्बन्ध बिग्रिएको छैन, राम्रो समन्वयन भइरहेको छ, अर्थमन्त्री महतको भनाई। डीडीसीका महाप्रबन्धक झामाथि क्रान्तिकारी युवा संगठनको दुर्व्यवहार। भवितव्य दुर्घटना राहत कोषको स्थापना गर्न माग। न्यायका लागि पूर्व र पश्चिमबाट एकैपटक पैदल यात्रा सुरु गरेका मिटर ब्याज पीडित चितवनमा भेटिए। बच्चा जन्मेको 35 दिनभित्र जन्म दर्ता गरे विदुर 5ले 5000 रुपियाँ ब्याङ्क खातामा जम्मा गरिदिने। ललिता निवास प्रकरणको फैसलापछि गृहमन्त्रीले भने न्यायाधीशलाई धन्यवाद। फिरिङ्गी नेतृत्वका कारण विकास हुन सकेन, प्रभु शाहको भनाई। तीनवटै प्रतिवेदनले आश सिर्जना गर्न सकेन, प्रदीप पौडेलको भनाई। र गण्डकी प्रदेशका पहाडी एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना। अब समाचार विस्तारमा। एसिसी महिला प्रिमियर कपको सेमिफाइनल खेलमा नेपाल मलेसियासँग 4 विकेटले पराजित भएको छ। मलेसियासँग पराजित भएसँगै नेपाल एसिया कप क्रिकेटमा छनौट हुन असफल भएको छ। नेपालले दिएको 116 रनको लक्ष्य मलेसियाले 6 विकेट गुमाएर अन्तिम बलमा भेटायो। मलेसियाकी इस्ला हन्टरले not out 69 run बनाइन्। नेपालकी सीता राणा मगर र कविता जोशीले समान 2 विकेट लिइन्। यसअघि मलेसियाको बायोमास ओभलमा टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 116 रन बनाएको थियो। नेपालकी कप्तान इन्दु वर्माले 29, डोली भट्टले 25, कविता कुँवरले 23, रुबिना छेत्रीले 20 रन बनाइन्। मलेसियाकी महिराहा इजारी इस्मेलले 2 विकेट लिइन्। अब मलेसियाले एसिसी प्रिमियर कप क्रिकेटको फाइनलमा आइतबार युएईसँग खेल्नेछ। आजै भएको अर्को सेमिफाइनलमा थाइल्यान्डलाई 4 विकेट हराउँदै युएई एसिया कप क्रिकेटमा छनौट भएको छ। एसिया कप क्रिकेटमा मलेसिया र युएईसँगै भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्का खेल्नेछन्। बोक्सीको आरोपमा मोरङको बुढीगंगा गाउँपालिका 7 की एक महिलालाई यातना दिएर मलमूत्र खुवाएका छन्। बिहिबार दिउँसो 55 वर्षीय महिलालाई छिमेकीले नै यातना दिँदै बोक्सी आरोपमा मलमूत्र खुवाएका हुन्। बोक्सीको आरोपमा मलमूत्र खुवाउने अर्की महिलालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुढीगंगा 7 की 50 वर्षीय पारो माझी छिन्। उनी गाउँकी धामी हुन्। मलमूत्र खुवाएर अमानवीय व्यवहार गरेको उजुरी परेपछि माझीलाई पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए। बिहिबार माझीको घरमा लगाइएको अष्टम पूजामा प्रयोग गरिएको दियो हराएको थियो। हराएको दियो जोखाना हेर्दा पीडितले चोरेको भन्दै माझीले कुटपिट गरिन्। पूजामा बोक्सी प्रवेश गरेको भन्दै लछार पछार पारेर मलमूत्र खुवाउँदै अमानवीय व्यवहार पनि गरिएको पीडितको भनाइ छ। पीडित महिला बिहिबार साँझ हराचौमा रहेको प्रहरी कार्यालय पुगेकी थिइन्। लगत्तै बोक्सीको आरोप लगाएर अमानवीय हरकत गर्ने माझीलाई पक्राउ गरेको दाहालले बताएका छन्। पीडितले दिएको किटानी जहारीका आधारमा पक्राउ परेकी माझी विरुद्ध बोक्सी आरोपको कसुरमा मुद्दा चलाउने प्रहरीको तयारी छ। घटनामा अरू व्यक्तिको संलग्नता नदेखिएको प्रहरीले बताएको छ। बझाङको थलारा गाउँपालिकामा पर्ने पर काट्ने केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 9:32 जाँदा पर काट्ने आसपास केन्द्रबिन्दु भएर 4.4 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि गएको कार्तिक 17 गते जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर भूकम्प जाँदा जाजरकोट र पश्चिम रुकुममा 153 जनाले ज्यान गुमाएका थिए भने 200 भन्दा बढी व्यक्ति घाइते भएका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली नै नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा रहेको बताएका छन्। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टीले नेपालमा समाजवाद स्थापनाका लागि नै सो अवधारणा अघि सारेको समेत बताएका छन्। नेपालले गरिबी विरुद्धको लडाईँमा सफलता हासिल गरेर मात्र समाजवादमा पुग्ने भएकाले आफ्नो पार्टीले जनतामा खुसी।
ल्याउने गरी मुलुकको समृद्धिको बाटो तय गरेको अध्यक्ष ओलीले बताएका छन्। उनले नेपालले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा संविधानमै व्यवस्था गरेकाले त्यसको कार्यान्वयनमा आफूहरूले जोड दिएको बताएका छन्। ओलीले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि निजी क्षेत्रसँगको सहकार्यलाई अझै घनीभूत बनाएर लैजानुपर्ने आवश्यकता पनि औँलाएका छन्। उनले भने, हाम्रो प्राथमिकता राष्ट्रिय स्वतन्त्रता हो। हाम्रो परराष्ट्र नीति र सम्बन्ध परराष्ट्र परिक लाभ, आपसी सम्मान, सामाजिक न्यायको आधारमा हुन्छ। हामी प्रतिबद्ध छौँ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प पूरा गर्नका लागि। समृद्ध नेपाल खुसी नेपाली नै नेपाली सन्दर्भको सामाजिक विचारधारा हो। गरिबी विरुद्धको लडाईँमा सफलता हासिल गर्नु नै नेपाली विकासको अवधारणा हो। अर्थमन्त्री प्रकाश शरण महतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग राम्रो समन्वयन भइरहेको बताएका छन्। उनले प्रधानमन्त्रीसँग अर्थमन्त्रीको समन्वयन बिग्रिएको भनेर प्रचार गरिएको भन्दै त्यसबारे आपत्ति जनाएका छन्। शुक्रबार बिहान मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री महतले प्रधानमन्त्री र मन्त्रीहरूसँग समन्वयनमा कुनै समस्या नरहेको दावी गरे। कता कता आइरहेको छ कि अर्थमन्त्रीले बजेट कटौती गरे, यसमा प्रधानमन्त्रीको पनि सहमति छैन। प्रधानमन्त्री र अर्थ समिति बीचमा विवाद छ भनेर प्रचार भएको छ। उनले भने, कसले किन यस्तो भ्रमपूर्ण प्रचार गरेको हो, म आफै अचम्मित छु। वास्तवमा प्रधानमन्त्रीसँग कुनै वाद विवाद छैन, राम्रो समन्वयन र छलफल भइरहेको छ, विवादको कुनै कुरा छैन। यस्तो भ्रमको संचार नगरिदिन मेरो आग्रह छ। अर्थमन्त्री महतले मन्त्रालयले संसदबाट पारित गरेको बजेट कटौती नगरेको बरु अर्धवार्षिक समीक्षा गरेको बताएका छन्। अर्थमन्त्रीले बजेट कटौती गरेको समाचारहरू आयो। अर्थमन्त्री महतले अघि भने, बजेट कटौती गरेको होइन, तर त्यसरी प्रचार गरियो त्यो गलत हो। बजेट संसदबाट पारित भएको हो। संसदले पारित भएको बजेटलाई हामीले बिचैमा फेरबदल गर्ने वा कटौती गर्ने भन्ने कुरा हुँदैन। दाङमा गोली हानेर एक महिला प्रहरीको हत्या भएको छ। वडा प्रहरी कार्यालय दाङमा कार्यरत प्रहरी जवान धनमाया थापाको हत्या भएको लुम्बिनी प्रहरी प्रमुख डीआईजी कुबेर कडायतले जानकारी दिए। प्रहरीका अनुसार धनमायालाई उनकै श्रीमान सहायक हवलदार यमबहादुर झाँक्रीले गोली हानेर हत्या गरेका हुन्। यमबहादुर झाँकी नेपालगञ्ज तालिम केन्द्रमा कार्यरत थिए। दाङको दामोदर चोकमा ड्युटीमा रहेका बेला धनमायामाथि गोली प्रहार भएको प्रहरीले जनाएको छ। श्रीमान यमबहादुर प्रहरी नियन्त्रणमा छन्। इन्द्रेणी सांस्कृतिक विकास केन्द्रका अध्यक्ष कृष्ण कणेलले आफूले कुनै पनि प्रकारको शोषण नगरेको दावी गरेका छन्। खगेन्द्र विश्वकर्मा, शर्मिला श्रेष्ठ, पूर्ण कणेल, लक्ष्मी घिमिरे सहितले आफूलाई अपमानजनक रूपमा जागिरबाट निकालेको गुनासो गरेपछि कणेलले स्पष्टीकरण दिएका हुन्। आज यस संस्थाका सबै कर्मचारी तथा कलाकारहरूलाई सम्मान व्यवहारको काम गर्दा गर्दै पनि केही कलाकार तथा कर्मचारीहरूले यस संस्था छाडी आज म तथा मैले सञ्चालन गर्दै आएको इन्द्रेणी कार्यक्रमलाई बदनाम गराउन र सिङ्गो संस्थालाई नै धराशायी बनाउन काल्पनिक र बनावटी कुरा राखी अन्तर्वार्ता तथा लाइभमा बसेको र पत्रकार सम्मेलन गरेको विषयले म साह्रै दुखी छु, फेसबुक मार्फत कणेलले भनेका छन्। उनले आफूमाथि लगाएका सबै आरोप झुटो भएको दावी पनि गरेका छन्। उनले इन्द्रेणी सञ्चालनका विषयमा संस्थामा आबद्ध अन्य कलाकारसँग बुझ्न सकिने बताएका छन्। कणेलले आफू विरुद्ध लागेका झुटो आरोपहरू प्रकाशित गर्ने सञ्चार माध्यम तथा अफवाह फैलाउने व्यक्ति विरुद्ध कानुनी उपचारमा जान बाध्य हुने चेतावनी पनि दिएका छन्। इन्द्रेणी के हो, कसरी चलेको छ भन्ने विषय हाल पनि यस संस्थाका 30 भन्दा बढी कलाकार तथा कर्मचारी आबद्ध रहेको हुँदा निजहरूसँग पनि प्रत्यक्ष बुझ्दा स्पष्ट हुने हुँदा झुटा भ्रमपूर्ण अभिव्यक्तिहरूलाई सञ्चार माध्यमले एकतर्फी सम्प्रेषण नगरिदिनु हुन अनुरोध गर्दछु, उनले भनेका छन्। काठमाडौँमा फोहोर टिप्ने नाममा घरभित्र पसेर चोरी गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। यो समूहले काठमाडौँका छुट्टा छुट्टै 3 ठाउँबाट गरी झण्डै 1 करोड रुपियाँको धनमाल चोरी गरेको पाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पक्राउ पर्नेमा भारतीय नागरिक लक्का भन्ने विकास पोधार, जितेन्द्र पोधार, भाइलाल पोधार, सञ्जय पोधार र मन्जुदेवी पोधार रहेका छन्। उनीहरूले माघ 28 गते गोकर्णेश्वर नगरपालिका 4 माकलबारी स्थित दिलमाया आलेमगरको घरबाट नगद र गरगहना गरी 65 लाख रुपियाँको धनमाल चोरेको प्रहरीले जनाएको छ। यस्तै काठमाडौँ महानगरपालिका 10 बानेश्वरमा दिनेश घिमिरेको घरबाट 25 लाख र गोकर्णेश्वर नगरपालिका 3 मा गीता राईको घरबाट 4,10,000 रुपियाँको धनमाल लुटेको पाइएको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी रविन्द्र रेग्मीले जानकारी दिए।
दुग्ध विकास संस्था डीडीसीका महाप्रबन्धक सञ्जीव झामाथि मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीका कार्यकर्ताले कार्यकक्षमै दुर्व्यवहार गरेका छन्। यसअघि 29 माघमा सोही पार्टीका कार्यकर्ताहरूले यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालमाथि पनि कार्यालय परिसरभित्र दुर्व्यवहार गरेका थिए। शुक्रबार बिहान उनीहरू डीडीसीका महाप्रबन्धक झामाथि जाई लागेका छन्। त्यो क्रममा हात हालहाल भएको थियो। त्यसपछि क्रान्तिकारी युवा संगठन जिन्दाबाद भन्दै उनीहरू त्यहाँबाट भागेका थिए। क्रान्तिकारी युवा संगठनका संयोजक हरिश भट्टले महाप्रबन्धक झाले भ्रष्टाचार र अनियमितता गरेकाले मुसो दलेको बताएका छन्। झामाथि दुध बेचेको करिब 17 करोड रुपियाँ संस्थानमा दाखिला नगरी व्यक्तिगत प्रायोजनमा खर्च गरेको, डीडीसीले किसानबाट दुध खरिद गरेको 85 करोड रुपियाँ बक्यौता तिर्न आलटाल गरेको, किसानबाट सङ्कलित दुध पाउडर बनाएर गोदाममा थन्काएर भारतबाट कच्चा दुध आयातका लागि मन्त्रालयमा प्रस्ताव गरेको लगायतका आरोप क्रान्तिकारी युवा संगठनले लगाएको छ। देशभरका यातायात व्यवसायीहरूको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भवितव्य दुर्घटना राहत कोषको स्थापना गर्न सरकारसँग माग गरेको छ। महासचिव टेकनाथ गौतमले विज्ञप्ति जारी गरी पछिल्लो समय दुर्घटना बढेकोमा दुःख व्यक्त गर्दै भवितव्य दुर्घटनाका लागि राहत कोषको स्थापना गर्न सरकारसँग माग गरेका छन्। महासंघले बिहिबार बिहान महेन्द्रनगरबाट यात्रु लिएर काठमाडौँ आउँदै गरेको सुनौलो महाकाली यातायात प्रणालीको रात्रि सेवामा सञ्चालित सुप प्र 02001 ख 0098 नम्बरको यात्रुवाहक बस कपिलवस्तुको शिवराज नगरपालिका 1मा दुर्घटना हुँदा 10 जना यात्रुको घटनास्थलमा मृत्यु हुनका साथै 15 जना घाइते भएको घटनाप्रति दुःख व्यक्त गरेको हो। महासंघका अध्यक्ष विजय कुमार सुवारले भवितव्य रूपमा भएको दुर्घटनाको सत्य तथ्य छानबिनको माग गर्दै मृतकको परिवारलाई उचित क्षतिपूर्ति दिन सरकारसँग आग्रह गरे। उनले दुर्घटनामा घाइते भएकाको उपचारको जिम्मेवारी लिन समेत सरकारसँग माग गरेका छन्। ललिता निवास जग्गा प्रकरणमा भाटभटनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई 2 वर्ष जेल सजाय ठहर भएको छ। विशेष अदालतका सदस्यहरू डाक्टर खुशी प्रसाद थारू, रामबहादुर थापा र जितेन्द्र थापाको इजालतले बिहिबार गुरुङलाई दोषी ठहर गर्दै 2 वर्ष जेल सजाय र 80,54,000 रुपियाँ जरिवाना गराउने आदेश सुनाएको हो। उनीसँगै बिचौलिया रामप्रसाद सुवेदी र शोभाकान्त ढकाललाई पनि 2 वर्ष जेल र 80,48,000 रुपियाँ जरिवाना गराउने फैसला भएको छ। उनीहरू सरकारी जग्गा सट्टा भर्ना गर्ने कार्यको मतियार भएको र आफ्नो र परिवारको नाममा जग्गा पास गरेको अभियोग थियो। मोहीको सट्टा भट्टा प्रक्रियामा बदनियतपूर्ण अपरादर्शी तवरले भूमि सुधार ऐन 2029 तथा जग्गा प्राप्ति ऐन 2034 का आज्ञात्मक प्रावधानहरू छलेको देखिएको अदालतले फैसलामा उल्लेख गरेको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन उनले आर्थिक लगानी गरेको र पछि आफ्नो नाममा ल्याएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा पनि भेटिएको थियो। ललिता निवास जग्गामा कृत्य गरेका अभियोगमा उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गुरुङलाई 12 असार 2080मा पक्राउ गरेको थियो। उक्त अभियोगमा उनी धरौटीमा छुटेका छन्। गएको माघ 16 गतेदेखि झापा र कञ्चनपुरबाट पैदल यात्रा सुरु गरेका मिटर ब्याज पीडितहरू चितवनको नारायणगढमा आइपुगेका छन्। दुवैतर्फबाट हिँडेका पीडितहरू 18औं दिनमा नारायणगढमा भेट भएर संयुक्त टोली बनेको मिटर ब्याज पीडित संघर्ष समितिका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाले जानकारी दिनुभयो। दुवैतर्फबाट एकै दिन एकै समयमा पैदल यात्रा सुरु गरेका पीडितहरूको हिजो चितवनमा भेट भएको हो। नारायणगढमा कार्यक्रम गरी काठमाडौँतर्फ अघि बढ्ने अध्यक्ष कुशवाहाले बताउनुभयो। दुवैतर्फका गरी झन्डै 700 जना पीडित यात्रामा सहभागी छन्। बाटोमा थपिँदै काठमाडौँ पुग्दा झन्डै 1000 पीडित सहभागी हुने र निर्णायक आन्दोलन गर्ने कुशवाहाले बताउनुभयो। आफूहरूको समस्या समाधानका लागि गठन भएको आयोगले काम नगरेको र आफूहरूको समस्या सरकारले नसुनेका कारण सरकारलाई सुनाउन फेरि हिँडेर काठमाडौँको शान्ति बाटिका पुग्न लागेको उहाँले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले आउँदो वर्ष केही दिन विमानस्थल नै बन्द गरेर पूर्वाधार विस्तार र मर्मतका काम तयारी थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अत्याधुनिक टर्मिनल भवन, एप्रोन, ट्याक्सीवे लगायतका पूर्वाधार निर्माण तथा विस्तारका लागि केही दिन विमानस्थल नै बन्द गर्ने तयारी भएको हो। नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि योजनाले आउँदो बर्खा सकिएपछि काम सुरु गर्नुपर्ने जनाएको छ। यसका लागि आयोजनाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने 40वटा वायु सेवा कम्पनीसँग सामान्य छलफल पनि गरेको छ। विमानस्थल बन्द गर्नु अघि अन्तर्राष्ट्रिय र राष्ट्रिय विभिन्न निकायसँग छलफल र अनुमति लिनुपर्छ। यसअघि विमानस्थलको धुवान मार्गको मर्मत गर्दा रातभर काम गरेर दिउँसो उडान गरिएको थियो। तर अब अत्यावश्यक उडानका लागि भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा रहेकाले कुनै हतार नगरी त्रिभुवन विमानस्थलका विभिन्न क्षेत्रको मर्मत र स्तर उन्नति गर्न लागेको आयोजनाले जनाएको छ। काठमाडौँबाट हुने सबै अन्तर्राष्ट्रिय उडानलाई पोखरा वा भैरहवामा डाइभर्ट गर्ने सम्भावना पनि रहेको छ। अन्तर्राष्ट्रिय हवाई यात्रुहरूले एक वर्ष अघिदेखि नै टिकट बुकिङ गरिसक्ने भएकाले विमानस्थल बन्द गर्दा धेरै योजनाहरू बनाउनु पर्ने विमानस्थलले जनाएको छ। नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 5 ले बच्चा जन्मिएको 35 दिनभित्र जन्मदर्ता गर्नेलाई 5000 रुपियाँ उपलब्ध गराइरहेको छ। बच्चा जन्मेपछि 35 दिनभित्र जन्मदर्ता गराउनेलाई प्रोत्साहन गर्न र वयस्क हुने समयमा बैंक खातामा केही रकम सुनिश्चित होस् भन्ने उद्देश्यले बच्चाको जन्मदर्तासँगै 5000 रुपियाँ बैंक दाखिला गराउन थालेको वडा अध्यक्ष लीलानाथ नेउपानेले जानकारी दिनुभयो। बच्चाको जन्मदर्ता गराएसँगै बच्चाको नाममा बैंकमा खाता खोल्न लगाई सम्बन्धित अभिभावकलाई 5000 जम्मा गर्न लगाएर वडा कार्यालयले थप 5000 रुपियाँ जम्मा गरिदिने उहाँले बताउनुभयो। बच्चाको जन्मदर्ता गराउन र जन्मे लगत्तै बैंक खाता सुनिश्चित बनाउन नगद जम्मा गर्ने व्यवस्था मिलाउन सुरु गरेका हौं। वडा अध्यक्ष नेउपानेले भन्नुभयो, जम्मा भएको रकम बच्चा वयस्क भएपछि झिक्न पाउने नियम बनाएका छौं। गएको साउनदेखि कार्यान्वयनमा ल्याएको कार्यक्रमबाट अहिलेसम्म 26 जना बच्चाको खातामा रकम जम्मा भइसकेको छ। यस बापतको लाग्ने बजेट वडा कार्यालयले आफ्नो आन्तरिक स्रोत तथा विविध शीर्षकबाट मिलाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको तयारीलाई तीव्रता दिएको छ। फागुन 9 मा आफ्नो मागबारे ज्ञापन पत्र बुझाउन लागेको राप्रपा त्यसपछिका आन्दोलनका लागि बैठक, रणनीति र व्यवस्थापकीय तयारीमा जुटेको हो। महामन्त्री तथा आन्दोलन परिचालक समितिका अध्यक्ष धवल शमशेर राणाको अध्यक्षतामा केन्द्रीय कार्यालयमा बिहिबार बसेको आन्दोलन परिचालन समितिको बैठकले महामन्त्री कुन्ते शाहीलाई परिचालन समितिका सदस्य सचिवको जिम्मेवारी दिएको छ। यसैगरी सदस्यमा जनकराज पाठक लगायत रहेका छन्। बैठकले विभिन्न समितिहरू समेत गठन गरेको छ। जसअनुसार बैठकले वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङको संयोजकत्वमा आन्दोलन अनुगमन समिति, निर्देशन समिति सदस्य जयन्त चन्दको संयोजकत्वमा बुद्धिजीवी तथा अन्तर्राष्ट्रिय समन्वयन समिति, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको संयोजकत्वमा शुभेच्छुक संघ संस्था र संगठन समन्वयन समिति, महामन्त्री राजेन्द्र गुरुङको संयोजकत्वमा जनवर्गीय संगठन परिचालन समिति, बागमती प्रदेश प्रमुखको संयोजकत्वमा उपत्यका परिचालन समिति, प्रवक्ता गोपाल दाहालको संयोजकत्वमा सम्पर्क समाज परिचालन समिति, सह महामन्त्री सौरेन्द्र बहादुर शाहको संयोजकत्वमा सामाजिक सञ्जाल समिति, केन्द्रीय सदस्य राजाराम श्रेष्ठको संयोजकत्वमा गुठी समन्वयन समिति, केन्द्रीय सदस्य आनन्द अधिकारीको संयोजकत्वमा प्रवास समन्वयन समिति लगायतका विभिन्न समितिहरू गठन गरेको प्रवक्ता सुमन लावतीले जानकारी दिए। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतले ऐतिहासिक फैसला गरेको भन्दै सबै नेपाली जनतालाई बधाई दिएका छन्। साथै उनले विशेष अदालत र न्यायाधीशहरूलाई धन्यवाद पनि भनेका छन्। बिहिबार विशेष अदालतले ललिता निवास जग्गा प्रकरणमा व्यक्ति र संस्थाका नाममा रहेका जग्गा सरकारको हुने फैसला गरेको थियो। स्वास्थ्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीपक बस्नेत र पूर्व सचिव छविराज पन्तसहित 80 जना भन्दा बढीलाई दोषी ठहर गर्दै कैद तथा जरिवानाको फैसला पनि गरेको छ। विशेष अदालतको यो फैसलालाई गृहमन्त्री श्रेष्ठले ऐतिहासिक भनेका छन्। अन्ततः ललिता निवासको सरकारी जग्गा सरकारको नाममा आयो। सबै नेपाली जनतालाई बधाई छ, गृहमन्त्री श्रेष्ठले सामाजिक सञ्जालमा लेखेका छन्। जालसाजी, किर्ते, ठगी र भ्रष्टाचारद्वारा राज्य लुट्ने कार्य प्रक्रिया विरुद्ध विशेष अदालतले सत्य र न्यायको पक्षमा ऐतिहासिक फैसला गर्यो। विशेष अदालत र न्यायाधीशहरूप्रति हार्दिक आभार र धन्यवाद। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले फिरिङ्गी नेतृत्वका कारण रौतहटको विकास हुन नसकेको बताएका छन्। शुक्रबार गृह जिल्ला रौतहटको गौरमा आम जनता पार्टीले आयोजना गरेको कार्यक्रममा उनले हरेक आन्दोलनमा रौतहटको भूमिका नेतृत्वदायी रहेको भए पनि विकासको दृष्टिकोणले पनि निकै पछि परेको बताएका छन्। यसको प्रमुख कारण भनेर बाहिरको नेतृत्व नै भएको उनको भनाइ छ। रौतहटले राणाकालीन युद्धको आन्दोलनमा ठूलो योगदान गर्यो। सामन्तवादी विरोध आन्दोलन होस् या लोकतन्त्रका लागि भएका आन्दोलन तथा जनयुद्ध र मधेस आन्दोलन सबैमा योगदान गर्यो, तर पनि जिल्लाको विकास भएन। उनले भने, जिल्ला मानव अधिकारको सूचकाङ्कमा पछि छ। यसको एउटै कारण भनेको बाहिरिएर नेतृत्व भनौँ या फिरिङ्गी नेतृत्व हो। फिरिङ्गी नेतृत्वको कारण रौतहटको विकास भएन। दलका नेताहरूले लुटपाट प्रवृत्तिका कारण देशका जनता हीनबोधले निराशामा फसेको उनले जिकिर गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पार्टी बैठकमा प्रस्तुत तीन प्रतिवेदनले आशा सिर्जना गर्न नसकेको टीका टिप्पणी गरेका छन्। शुक्रबार केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा नेता पौडेलले प्रतिवेदनमा समस्या आएको तर समाधानका लागि ठोस प्रस्ताव नभएको बताए। तपाईँहरूले समस्या सबै ल्याउनु भएको छ, समस्या बुझेको देखिन्छ, केही समाधानका बारेमा गगनजीले समेट्नु भएको छ तर पूर्ण हुन सकेन। कुनै पनि दस्तावेजमा समाधान गर्ने गरी आएनन्। पार्टी बैठकमा पौडेलले भने। निराशामा रहेको पार्टी कार्यकर्तालाई भरोसा दिने गरी प्रतिवेदन नआएको पौडेलको तर्क थियो। काङ्ग्रेसमै रहने कि पार्टी छाड्ने भनेर महासमितिको बैठकको प्रतीक्षा गरेकालाई काङ्ग्रेसमा रहने गरी आशा सञ्चार गर्न प्रतिवेदनले नसकेको पौडेलको निक्र्यौल थियो। समाचारको अन्त्यमा मौसम खबर। आज गण्डकी प्रदेशका पहाडी एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पश्चिमी वायुको आंशिक प्रभावका कारण कोशी, गण्डकी र बागमती प्रदेशका पहाडी भूभागको मौसम आंशिक बदली हुनेछ। अन्य क्षेत्रको मौसम भने सामान्यतया सफा रहने महाशाखाको मौसमविद सरोज पुडासैनीले बताउनुभयो। काठमाडौँ उपत्यकामा बिहान पख घाम लागे पनि दिउँसोपछि मौसम बदली भएको थियो। आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 6 डिग्री मापन गरिएको छ। दिउँसो पख अधिकतम तापक्रम 21देखि 23 डिग्री पुग्न सक्ने महाशाखाको अनुमान थियो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।